सम्पूर्णमा नमस्कार।
बिस्तारै बिस्तारै।
सेकेन्ड। खुल्ला होइन यिनीहरू?
3 किलोमिटर।
केटाकेटी त आइहाल्छन् क्या, 3 किलोमिटर हो नि त यिनीहरू।
सदस्य पनि हुनुहुन्छ, उहाँबाट 5 कार्टुन पानी प्राप्त भएको छ। यसै गरेर क्रान्ति आमा समूह घारीपाटन बाट 5000 रुपियाँ प्राप्त भएको छ उहाँलाई।
विवाद नभओस्।
नागरिकका लागि खेलकुद छहारी टोल विकास संस्था पोखरा 17 घारीपाटन प्रमाणपत्र। छहारी टोल विकास संस्थाको आयोजना र पोखरा महानगरपालिका वडा नम्बर 17 को सहयोगमा आयोजित विद्यालय छात्र 3 किलोमिटर दौड प्रतियोगितामा श्री आदित्य बराल शिशु निकेतन बोर्डिङ स्कुलले पाँचौं स्थान हासिल गर्न सफल भएकोमा हार्दिक बधाई सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। दीपक बहादुर गोदार अध्यक्ष छहारी टोल विकास संस्था, श्री राधिका कुमारी शाही प्रमुख अतिथि। यसै गरेर 3 किलोमिटर दौड प्रतियोगिताको चौथो स्थान प्राप्त गर्ने हुनुहुन्छ आयुष सुनार छोरेपाटन मावि। यसै गरेर हुनुहुन्छ तृतीय स्थान हासिल गर्ने 3 किलोमिटर दौडमा निशान्त भुजेल छोरेपाटन मावि। यसै गरेर हुनुहुन्छ 3 किलोमिटर दौडमा द्वितीय स्थान हासिल गर्ने तिलबहादुर परियार छोरेपाटन मावि। यसै गरेर 3 किलोमिटर दौडमा प्रथम स्थान हासिल गर्ने भाइ हुनुहुन्छ प्रकाश तामाङ छोरेपाटन मावि। सर यो पनि छोरेपाटन मावि लेखिया छ उता गयो। सर यो लिनु, यो प्रथम है यो।
छोरेपाटनले खायो। त्यो लगाउ के हुन्छ?
र उहाँले नगद पुरस्कार पनि छ, रु 5000 प्रथमलाई। नगद पुरस्कार हो यो। यसो उहाँ भरपाई गरेर जानु भन्नु खेलाडीलाई। खुल्ला पुरुष दौड प्रतियोगिताको पाँचौं स्थान हासिल गर्नुभएको छ कीर्तन श्रेष्ठ। कृपया कीर्तन श्रेष्ठ मञ्चमा आइदिनु होला। पाँचौं स्थान व्यक्तिगत सर यो लिनु। यसै गरेर 5 किलोमिटर खुल्ला पुरुष दौड प्रतियोगिताको चौथो स्थान हासिल गर्नुभएको छ किशोर थापा। किशोर थापा। यसै गरेर 5 किलोमिटर खुल्ला पुरुष दौड प्रतियोगिताको तृतीय स्थान हासिल गर्नुभएको छ चेतना चालिसे, खुल्ला 5 किलोमिटर। उहाँ अध्यक्ष तल्लो बिरौटा टोल विकास संस्था र सचिव 5M टिमको हुनुहुन्छ। यसै गरेर द्वितीय स्थान हासिल गर्ने हुनुहुन्छ युवराज मल्ल र प्रथम स्थान हासिल गर्नुभएको छ तेन्जन रोक्का मगर। कृपया करताल ध्वनिका साथ ताली बजाइदिनुहोस्। उहाँले चाहिँ आफ्नो एउटा कला स्वास्थ्यको लागि पनि भयो हासिल गर्नुभएको छ। कृपया उहाँलाई बधाईको साथ ताली लगाइदिनुको लागि सबैलाई आग्रह गरेँ मैले। अब यस पछाडि हाम्रो आमा समूह 40 वर्षभन्दा माथिको, 40 वर्षभन्दा माथिको आमा समूह।
हजुर, ए ल ल केमा राख्नु? ल अब अझै छन् कि? अब यो सकेपछि है त, त्यही त नाम आउँदाखेरि हजुरले भन्नुभयो है। यथावत राख्दै अबिर प्रदान गरिदिनुको लागि शुभकामना आमा समूहको अध्यक्ष पार्वती खड्काज्यूलाई मैले मञ्चमा आमन्त्रण गरेँ र माला लगाइदिनको लागि संस्थापक हाम्रो यो छहारी टोल विकास संस्थाको संस्थापक अध्यक्ष आदरणीय सर लीलबहादुर जेसीज्यूलाई मैले अनुरोध गरेँ। अरू यथावत। अब सर्वप्रथम मैले यो आमा समूह 40 वर्षभन्दा माथि को नामावली पढ्दैछु, कृपया आइदिनु होला मञ्चमा। दुर्गादेवी पौडेल पाँचौँ स्थान हासिल गर्नुभएको छ। यस पछाडि देवी कार्की चौथो स्थान, 40 वर्षभन्दा माथिको दौडमा महिलातर्फ आमा समूहतर्फ। यसै गरेर कमला सापकोटा तृतीय स्थान। यसै गरेर अन्जु कुमारी गुरुङ द्वितीय स्थान। यसै गरेर आमा समूहतर्फ 40 वर्षभन्दा माथिको दौड प्रतियोगितामा जुनतारा आमा समूहबाट सामेल हुनुभएको विष्णु सिंह हमाल हुनुहुन्छ। उहाँ 5M टिमबाट पनि चाहिँ को पनि सदस्य हुनुहुन्छ। हजुर, ओहो, मेडल हेर्दा त तपाईँ नै फर्स्ट जस्तै हुनुहुन्छ है। अब यस पछाडि 5 किलोमिटर खुल्ला दौड महिला 5 किलोमिटर तर्फको विजेता दिदीबहिनीहरू एकत्रित भइदिनु होला मञ्चको अगाडि। अब यस पछाडि हामीले घोषणा गर्नेछौँ। माला चाहिँ दिइहाल्छ। फुल दिए नि हुन्छ, फुल दिए हुन्छ, फुल पनि छ रहेछ। माला ल, माला छ भने उपलब्ध गरौँ, सकियो, माला सकियो। अब यस पछाडि नगद पुरस्कार प्रदान गर्नको लागि हाम्रो यही छहारी टोल विकास संस्थाको अध्यक्ष दीपक बहादुर गोदारज्यूलाई मैले अनुरोध गरेँ। यसै गरेर हाम्रो संस्थाको उपाध्यक्ष प्यारी गुरुङज्यूले सहयोग गरिदिनको लागि पनि अनुरोध गरेँ। अब 5 किलोमिटर खुल्ला महिला।
तातेर यहाँ टेम्परेचर इस्यु आयो। यहाँ कसैलाई खिच्नु भनेर।
गरेर चौथो स्थान हासिल गर्ने विष्णु बराल पौडेल। यसै गरेर तृतीय स्थान हासिल गर्नुभएको छ विमल थापा। यसै गरेर द्वितीय स्थान हासिल गर्नुभएको छ मेनुका अधिकारी। यसै गरी प्रथम स्थान हासिल गर्नुभएको छ नारायणी भण्डारी। उहाँहरू सबैलाई बधाई छ। यस पछाडिको इभेन्ट्समा माला प्रदान गरिदिनुको लागि मैले लीलबहादुर जेसीज्यूलाई अनुरोध गरेँ। नगद पार्वती खड्काज्यूले चाहिँ प्रदान गरिदिनुको लागि अनुरोध गरेँ। ए
दामी आयो यार। यो भिडियोले यो मोबाइल लिएर भाग्नु भएको मान्छेले।
अनि विदाई अनि मोबाइल।
सन्ध्यालाई।